नमस्ते, welcome back to my channel। साथीहरू, आज चाहिँ फाइनली साइकलमा चलाइ चलाइ भ्लग सुरु गरेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू, अनि एउटा मिठो लाइक पनि हानिदिनु होला साथीहरू। आज चाहिँ गाउँघरको साइकलमा हिँडिरहेको साथीहरू, आज चाहिँ मौसम एकदम राम्रो सफा एकदम खुलेको छ, आज घाम लागेको छैन, शीतलो छ। बिहान चाहिँ अलिअलि सिमसिमी पानी परेको थियो साथीहरू। आज चाहिँ साइकलमा आफ्नो गाउँ घुम्दैछु र आफ्नो गाउँ पनि देखाउँछु कस्तो लाग्छ मेरो गाउँ, हेर्नु होला। सायद हजुरहरूलाई पनि मनपर्छ होला, मलाई चाहिँ आफ्नो गाउँठाउँ एकदम मनपर्छ। यो चाहिँ तराई हो। हजुरहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यो बाटो चाहिँ यो बन्दैछ, यो बाटो चाहिँ यो वैशाख महिनाभित्रमा बन्ने भन्ने कुरा भइरहेको छ। देख्न सक्नुहुन्छ बाटो पनि एकदम राम्रो दबाएर बनिसकेको छ, राम्रै भइसकेको छ। अब यसमा चाहिँ पिच चाहिँ मैले सुने अनुसार 5.5 मिटरको पिचको चाहिँ बेस बस्छ अरे साथीहरू। अहिले चाहिँ बाँसगढीतिर पनि घुमेर आएको, आज सानो काम पनि थियो र बाबुलाई चाहिँ गालामा चाहिँ यस्तो धुपी आएको थियो, त्यस कारणले मलम लिन पनि गएको थिएँ गाइस। अनि त्यही मलम पनि लिएर आइसकेँ र अनि बाटोमा आउँदाखेरि चाहिँ मौसमले चाहिँ एकदम च्यालेन्ज गरेको जस्तो लाग्यो। त्यस कारणले गर्दा चाहिँ एउटा राम्रो भ्लग बनाउन त भिडियो पनि अझै बिरामी भएको कारणले गर्दा चाहिँ हाल्न पाइएको थिएन खासै, त्यस कारणले गर्दा चाहिँ अहिले चाहिँ भ्लग गराउँदैछु। कस्तो लाग्छ मेरो ठाउँ हेर्नु होला। पछाडिबाट चाहिँ हाम्रो भाउजू आउनुभएको छ, त्यही बाबुको लागि धुपीको औषधि लिएर आएको। अहिले चाहिँ गाउँहरू सब काटेर खेतबारीहरू चाहिँ एकदम खुल्ला फाकड भएको छ। यति बेला गाईबस्तु चराउने बेला भएको छ साथीहरू। त्यहाँ देख्न सक्नुहुन्छ परेवाहरू क्या मजाले चरिरहेको छन्। मेरो क्यामेरामा चाहिँ देखिएन। यताबाट आएको छ मेरो बाबु, यहाँ बसे हिँडेर बसिरहेको छ। बाबु तिमीले के खाएको भनिदेऊ नि त ल। आजको कस्तो राम्रो है भाउजू आज मौसम होइन। अगाडि चाहिँ मेरो दाइ हुनुहुन्छ। आजको भ्लग चाहिँ यस्तै भएको साथीहरू, साइकलमा कहिले कसो अलग गरौँ भन्ने आज चाहिँ हाम्रो इच्छा हो। दाइ कसोमा दाइ हाई गर्नु त। हाई। हामी चाहिँ सिङ्गल सिङ्गल आएको सजिलो हुन्छ भनेर आज चाहिँ एकदम रमाइलो लागेको छ। अब मेरो दाइ पनि जाने बेला हुन लाग्यो, त्यही पनि एउटा भिडियो चलोस् नचलोस् त्यो भन्दा नि मेरो दाइसँग चाहिँ यो भिडियो सधैँभरि याद बनेर बसोस् भनेर चाहिँ एउटा भिडियो बनाऊँ भनेर चाहिँ भिडियो बनाएको गाइस। मलाई चाहिँ आफ्नो फ्यामिलीको चाहिँ धेरै नै माया लाग्छ। मैले चाहिँ मनबाट चाहिँ मेरो फ्यामिलीहरू कोही पनि टाढा नजाउन्, सबै फ्यामिलीहरू नजिक बसुन् भन्ने चाहिँ मनमा चाहिँ धेरै लाग्छ। के गर्ने अब समय र बाध्यता परिस्थितिले गर्दाखेरि सबै आफ्नो सपनाको लागि कमाउनु जानुपर्छ गाइस। अहिले म पनि कमाएर चाहिँ अहिले म पनि घरतिरै छु। अब म पनि आफ्नै देशमा केही गर्नुपर्छ भन्ने सपना बोकेर चाहिँ आएको हो, तर सोचे जस्तो चाहिँ जिन्दगी चाहिँ रहेनछ। त्यस्तै छ। म नि साइकल चलाउँदैछु गाइस। आफ्नै ठाउँ फर्किआए। सबै गाइस अहिले चाहिँ सबैले गाई बस्तु बाख्राहरू बाटोमा खेतमा मजाले चराइरहनु भएको छ। अहिलेको मौसम चाहिँ एकदम शीतलो भएको कारणले गर्दाखेरि हामी पनि सानोमा चाहिँ हामीले नि गोरु र राँगा पालेका थियौँ, सानोमा चराउन लैजानु पर्थ्यो। अनि हामी चाहिँ कतिखेर गाई गोरु खोल्ने बेला आउला र खेल्न पाइन्छ जस्तो लाग्ने कि एकदम रमाइलो लाग्ने साथीहरू। त्यति बेला त मोबाइलको जमाना थिएन, बटनवाला मोबाइल आएको थियो। पछि चाहिँ त्यही मोबाइल दाइले चाहिँ पठाइदिनु भएको थियो, त्यही मोबाइलमा सर्पको गेम खेल्थ्यौँ। त्यही पनि त्यो मोबाइल हेर्नको लागि मेरो साथीहरूको चाहिँ भिड लाग्ने थियो कि गाइस। त्यस्तो जमाना पनि काट्यौँ है गाइस। आजलाई चाहिँ यति नै। अब म पनि पानी पर्ला जस्तो लाग्यो, अब चाहिँ जानु पऱ्यो।